Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। केही दिन अघि मात्र नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको एकता घोषणा कार्यक्रम थियो र उक्त घोषणा कार्यक्रमको लागि स्टेज पनि तयार थियो, सबै कार्यक्रमहरू तय नै थियो र त्यही समयमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई सादा पोसाकमा आएका प्रहरीले पक्राउ गर्यो। त्यसपछि घटनाक्रम निकै तात्यो। उक्त घटनाक्रम चाहिँ सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयका एकजना अधिकृत महिमान सिंह विष्टले लेखेको पत्रको आधारमा प्रहरीले रेशमलाल चौधरीलाई पक्राउ गरेका थिए। पछि त्यो पत्र अनाधिकृत भएको अथवा फर्जी भएको भन्ने खुलिसकेपछि संरक्षक चौधरी रिहा भए, तर त्यो पत्र लेख्ने व्यक्ति यतिखेर पक्राउ परेका छन्। पक्राउ पर्ने व्यक्तिको मात्रै कुरा होइन, यो पत्र र जुन हिसाबले पक्राउ गरियो यसले न्याय प्रणालीमाथि निकै ठूलो कालो धब्बा लागेको छ, निकै चर्चा भइरहेको छ। न्याय प्रणालीमा देखिएको यो एउटा गलती मात्रै हो, उदाहरण मात्रै हो अथवा यस्ता पर्दा पछाडि थुप्रै घटनाहरू हुने गर्दछन्, जसले गर्दाखेरि न्यायको पर्खाइमा बसेकाहरू सधैँ न्याय नपाउने खालको अवस्थामा पनि छन्। यी लगायतको विषयमा आज हामी प्राइम संवादमा कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। दिनेश सर, स्वागत छ।
धन्यवाद।
अब यो रेशमलाल चौधरी पक्राउ प्रकरण, महिमान सिंह विष्टले लेखेको पत्र, प्रहरीले पक्राउ गर्यो, पक्राउ गरिसकेपछि रिहा गर्यो, यो सबै यो घटनाक्रमले न्याय प्रणालीमाथि त एउटा ठुलो धब्बा लाग्यो, बडो मजाकको विषय बन्यो।
अब यस होइन, यसले एउटा खास गरेर सर्वोच्च अदालत प्रशासन एडमिनिस्ट्रेसन एउटा चाहिँ सिरियस कन्ट्रोभर्सीमा पर्यो। यसले के गर्यो भने एउटा न्यायिक इन्स्टिट्युसनको त्यसको जुन पब्लिक ट्रस्ट हुन्छ, त्यसको जुन विश्वसनीयता हुन्छ, त्यसमा चाहिँ एउटा गम्भीर क्षति चाहिँ पुग्यो। र अहिलेसम्म के हुन्थ्यो भने अदालतबाट कुनै पत्र आयो, त्यो पत्र चाहिँ कार्यान्वयन हुन्थ्यो र त्यसको पत्रको आधिकारिकतालाई लिएर, त्यसको विश्वसनीयतालाई लिएर कहीँ कतै कुनै प्रश्न उठ्दैन थियो। अदालती पत्रकै आधारमा जस्तो भन्नुहोस् न, कसैको अब अदालतको पत्र आयो, फलानाको खाता चाहिँ रोका गरिदिनु, फलानाको खाता चाहिँ फुका गरिदिनु, फलाना यो प्रपर्टी चाहिँ अहिले रोका गरिदिनु, फलानाले रिहा गर्नु, फलानाले पक्राउ गर्नु भन्ने यो सबै आखिर अदालती आदेश र त्यो अदालती आदेश वा फैसलालाई आखिर त्यसको कार्यान्वयनको लागि त पत्र लेखिन्छ, त्यो फैसला नै मगाएर पनि सबै हेरिँदैन। त्यसलाई चाहिँ यो यति मितिको यो आदेश, यो फैसला अनुसार यो आदेश भएको छ, सो अनुसार यो पत्र लेखिएको छ भनेर भनिन्थ्यो र तदनुरूप त्यो पत्रको बेहोरा अनुसार चाहिँ सम्बन्धित निकायहरूले, अफिसियल्सहरूले त्यसलाई तत्काल कार्यान्वयन गर्थे। तर अब चाहिँ एउटा प्रश्न के उठ्यो भने अब अदालतको पत्र आउँदैमा त्यसलाई चाहिँ ट्रस्ट गरिहाल्नु हुँदो रहेनछ, त्यसलाई चाहिँ भेरिफाई गर्नु पर्दो रहेछ, त्यसको सत्यापन गर्नु पर्दो रहेछ, होइन भने एउटा चाहिँ गम्भीर स्थिति पनि पैदा हुँदो रहेछ। अब यो त रेशम चौधरीको मामिला, उनी आफै एउटा चर्चित व्यक्ति हुन् र पब्लिक फिगर हुन्, यो चाहिँ तत्काल यो बाहिरियो र हुनसक्छ।
Public figure.
अब यो त सिरियस एउटा इन्भेस्टिगेसनको विषय हो कि यस्ता धेरै मामिलाहरू पहिला पनि भएका हुन सक्छन्, अदालतबाट हुँदै नभएको फैसलाको हवाला दिएर पत्र लेखिएको हुनसक्छ, कसैको सम्पत्ति चाहिँ फुकुवा गरेको हुनसक्छ, कसैको खाता फ्रिज गरिएको हुनसक्छ, कसैको फुकुवा गरिएको होला, अनधिकृत रूपमा कसैले रिहा गर्ने पत्र पनि लेखिएको होला, कसैलाई गिरफ्तार गर भन्ने पनि पत्र लेखिएको होला, अदालतबाट हुँदै नभएको फैसलाको हवाला दिएर तमाम यस्ता पत्रहरू पनि विगतमा लेखिएका हुन सक्छन् र भविष्यमा पनि अब यस्तो हुँदैन भन्न सकिँदैन। त्यसकारण अब एउटा कुरा के देखियो भने अदालत प्रशासन, खालि सर्वोच्च अदालत प्रशासन मात्र होइन, सर्वोच्च अदालतको त यो कुरो बाहिरियो, तर अरू अदालतहरूले पनि आफ्नो त्यो अफिसियल्सहरूलाई एक किसिमको चेन अफ कमान्डमा राख्नु जरुरी छ, त्यसलाई एउटा सिरियस स्क्रुटनीमा राख्नु जरुरी छ र हरेक पत्रहरू जो अदालतबाट पठाइन्छन् त्यहाँको चाहिँ अफिसियल्सहरूले, त्यसको हायर अफिसियलहरूले पनि त्यसलाई स्क्रुटनाइज गर्नु, त्यसलाई चाहिँ एउटा चाहिँ छानबिन गर्नु जरुरी छ। त्यसलाई हेरेर त्यसलाई खालि के छ भने तलको अधिकृतले या तलको कुनै सुब्बाले खल्दाले पत्र लेख्यो, उसैले पत्र लेख्न पाउने। इभेन अदालतको चाहिँ लेटर प्याड र चाहिँ स्ट्याम्प हुन्छ, त्यो पनि अब सबैको त्यहाँको एक्सेसमा दिने कि नदिने भन्ने कुरा पनि आउँछ। त्यहाँको चाहिँ मेन जुन अफिसियल्सहरू हुन्छन् या group of team of people, तिनीहरूको एउटा चाहिँ कस्टडीमा राखेर यो प्रयोजनको लागि यो लेटर प्याड युज गर्नु पर्यो भनेर अनि त्यो गर्ने हो कि भन्ने कुराहरू पनि अब धेरै किसिमको चाहिँ अब सतर्कता र इन्स्टिट्युसनल रिफर्मको पनि आवश्यकता छ जस्तो मलाई लाग्छ।
जस्तो यो त एकजना पब्लिक फिगर, नोन पर्सनको विषयमा कुनै एउटा घटनाक्रम थियो र यो चाँडै नै यसको फर्च्युट भयो।
हजुर
यो तपाईँको त लामो अनुभव छ नि, न्याय प्रणालीसँग सँगै जोडिएर त्यसका प्रक्रियाहरूमा रहेर वकालत गरेको लामो अनुभव छ।
हजुर, हो, हजुर।
त्यो अनुभवमा तपाईँले थाहा पाउनु भएको घटना चाहिँ यो नै पहिलो हो कि योभन्दा अघि पनि केही घटनाहरू यस्ता हुन्थे, यो चाहिँ सार्वजनिक व्यक्तिको रूपमा आएको कारणले गर्दाखेरि हामी जनताले पनि थाहा पायौँ कि तपाईँले थाहा नै पाउनु भएको नि, तपाईँको लागि पनि यो नौलो विषय हो?
होइन, यो यस किसिमको घटना त अब यो बाहिरिएको सार्वजनिक भएको चाहिँ यो पहिलो नै घटना हो, पहिलो घटना।
यो सार्वजनिक भएको पहिलो घटना हो, तपाईँले थाहा पाउनु भएको चाहिँ
अब थाहा पाएको पनि अब होइन, पब्लिकमा आएको छैन, यसरी भएको छैन, अब गुपचुपमा भएको होला। यदि पब्लिकमा आएको भए त्यो विषयमा कारवाहीको प्रक्रिया अगाडि बढ्ने थियो होला, होइन। तर कता कता कहिलेकाहीँ सुनिन्छ अदालतबाट हुँदै नभएको एउटा हल्ला आएको थियो। अब त्यसको कुनै अब रियल फ्याक्ट एन्ड फिगर त बाहिर आएन के हो, तर कता कता के सुनिन्छ भने अब विदेश जानलाई अदालतबाट नक्कली विवाहहरू गराएको पेपरहरू प्रस्तुत गरेको, हुँदै नभएको डिभोर्स पनि अदालतबाट भयो भनेर त्यस्तो पेपरहरू चाहिँ पेस गरेको भन्ने हल्लाहरू पनि सुनिन्छन्।
स्रोत त छैन।
अब तर त्यो के छ भने एक्ज्याक्ट व्यक्तिको नाम त्यसरी फ्याक्ट एन्ड फिगर नआउँदाखेरि त्यसको चाहिँ कुनै इन्भेस्टिगेसन भएको छैन। तर अब यो यस किसिमको यो चाहिँ पहिलो नै घटना हो जस्तो मलाई लाग्छ। तर अब भएका हुन सक्छन्, कतिपय कुराहरू चाहिँ सार्वजनिक नभएका हुन सक्छन्।
यो घटनाक्रमले हुँदै नभएको होला भनेर बस्न सक्ने अवस्था त छैन।
होइन, यसबाट हामी के अनुमान गर्न सक्छौँ भने यो सम्भावनाले रुल आउट गर्न सकिँदैन। यो अहिले बाहिरियो, त्यस कारण यो पहिलो नै घटना हो भन्ने कुरा होइन। सार्वजनिक नभएका तमाम घटनाहरू हुन सक्छन्, अदण्डित रहेका तमाम घटनाहरू हुन सक्छन्, त्यो कुरामा चाहिँ इन्भेस्टिगेसनै नभएको, पब्लिक नोटिसमै नआएका पनि तमाम घटनाहरू हुन सक्छन्। त्यस कारण अब मैले के देखेँ, अब हामीले भन्नुपर्दा के भन्नु पर्यो भने अदालत प्रशासन कस्ता पत्रहरू त्यहाँ लेखिँदैछन्, कुन निकायमा के विषयको पत्र हुँदैछ, त्यो चाहिँ जस्तो भनौँ न त्यहाँ त शाखा अधिकृतले त पत्र पठाउने होइन नि त, त्यहाँको हायर अथोरिटीले त्यो लेख्ने हो। र एउटा कुरा के देखियो भने हाम्रो प्रहरीमा पनि जो कानुन कार्यान्वयन गर्ने निकाय हो या जेल प्रशासन पनि, त्यो एउटा आधारभूत कानुनी साक्षरताको पनि अभाव देखियो। त्यो पत्र जस्तो भनौँ न हेर्दाखेरि नै त्यो हास्यास्पद देखिन्छ। म चाहिँ मुद्दाको बहसको दौरानमा थिएँ, धेरै फोनहरू आइरहेको थियो। पछि मुद्दाको सुनवाई सकिएपछि मैले कल ब्याक गरेँ, मिडियाको साथीहरू हुनुहुन्थ्यो, त उहाँले भन्नु यस्तो पत्र आएको छ, हजुरलाई पठाइदिएको छ वाट्सएपमा, हेर्नुहोस् यसमा के छ तपाईँको प्रतिक्रिया। मैले हेरेँ यो त धेरै हास्यास्पद टाइपको पत्र छ, यस्तो त कसरी हुनसक्छ। अदालत अहिले रेशम चौधरीको मुद्दा विचाराधीनै छ, त्यसमा चाहिँ अदालतले रुलिङ दिइसकेको, फैसला गरिसकेको अवस्था छैन। अब फैसला नदिँदै यो पत्र कसरी जारी हुनसक्छ? र त्यसमा त्यो भाषा सबै हेर्दाखेरि त्यो चाहिँ कुनै सिक्वेन्स नमिले जस्तो, त्यो चाहिँ अलिकति त्यो एउटा हास्यास्पद पनि देखिन्छ।
हतारोमा गरे जस्तो।
अब कैलाली जिल्ला अदालतले पुर्जी जारी नै गर्ने नै छ, तर अहिले नै मेरो आदेशले थुनामा राख्नु, पक्राउ गर्नु भने जस्तो गरेर सर्वोच्च अदालतको अथोरिटी नै एउटा सेक्सन अफिसरमा निहित भए जस्तो गरेर त्यो पत्र लेखिएको छ। त त्यो कुरामा चाहिँ के हो भने सर्वोच्च अदालतको खालि लेटर प्याड हेरेरै तत्काल कारवाही गर्नु हुँदैन थियो। त्यो कुरामा त्यसको अलिकति त्यो पत्रको बेहोरा हेर्दाखेरि पनि यो फेक बेहोरा हो भन्ने देखिन्छ।
अब दिनेश्वर जस्तो अब
त्यस कारण एउटा चाहिँ के देखियो भने प्रहरी एज ए इन्स्टिट्युसनको पनि त क्रेडिबिलिटी धरापमा पर्यो, जेल प्रशासनको पनि क्रेडिबिलिटी धरापमा पर्यो। भन्दाखेरि के छ भने यो त मल्टिपल ड्यामेजहरू भयो, यसले गर्दाखेरि मल्टिपल ड्यामेज भयो। त्यो कुराहरूमा एउटा चाहिँ सामान्य एउटा सतर्कता चाहिँ नराखेको देखियो।
अब यो घटनालाई अलिकति गम्भीर रूपमा, अलिकति अझै चोटिलो रूपमा तपाईँले विश्लेषण के गरिदिनुहोस् भन्दाखेरि, एकजना अधिकृत महिमान सिंह विष्टले पत्र लेख्छन्, त्यो पत्र प्रहरीकोमा पुग्छ, सादा पोसाकमा गएर त्यहाँ पक्राउ गरिन्छ। यो यतिमै सीमित छ कि यो अधिकृतले लेखेकै पत्र मात्रै मान्न सकिन्छ कि यसमा सर्वोच्च अदालतका उच्च पदस्थ व्यक्तिहरू पनि संलग्न भएको हुनुपर्छ? होइन भने एकजना शाखा अधिकृतले मात्रै त्यो पत्र लेख्ने र प्रहरीले त्यसलाई कार्यान्वयन गर्ने, घटनाक्रमलाई मात्रै हेर्ने, तिनलाई मात्रै पक्राउ गर्ने रूपमा हेर्न सकिन्छ?
अब यसलाई मैले हेर्दाखेरि एउटा के हुन्छ भने जस्तो यो पत्र कुन त्यसको टाइमिङ, त्यसको डेट पनि यसमा चाहिँ एकदमै सिग्निफिकेन्ट छ। जस्तो त्यहाँ एकताको त्यहाँ सभा हुन गइरहेको थियो एकाडेमीमा, ठ्याक्कै त्यही दिन त्यही बेला यो पत्र चाहिँ जारी गरियो। त्योभन्दा अगाडि र पछाडि त्यस्तो त्यो भएन। त्यो टाइमिङ चाहिँ is very significant. भन्दाखेरि के छ भने यसमा धेरै ठुलो पोलिटिकल एउटा गेम प्लान पनि हुनसक्छ, गेम प्लानको तहत पनि गरिएको हुनसक्छ। हालाकि अब महिमान सिंहको ट्र्याक रेकर्डको बारेमा पनि केही कुराहरू आए कि यिनी यस किसिमको उटपट्याङ कामहरू गर्दै आउने व्यक्ति पनि हुन्, तर एउटा कुरो अब त्यसलाई त्यतिकैमा डिसमिस गर्न मिल्दैन। मेरो विचारमा यसको चाहिँ एउटा क्रेडिबल चाहिँ इन्भेस्टिगेसन हुनु जरुरी छ, किनभने यदि यो पोलिटिकल गेम प्लान अन्तर्गत हो भने यो सिरियस मामिला हो, हुनसक्छ अब यो उटपट्याङ गर्ने व्यक्ति हो ल यसैलाई प्रयोग गरौँ भन्ने पनि हुनसक्छ र उसको नामबाट पत्र जारी गराएको पनि हुनसक्छ। र किनभने त्यहाँ एउटा आज त्यही दिन that particular day अब युनिफिकेसन हुँदैछ पार्टीहरूको बिचमा, त्यसलाई एउटा ब्लक गर्नको लागि, त्यो प्रोसेसलाई चाहिँ के छ भने बिथोल्नको लागि एउटा चाहिँ कोर्ट अफिसियल्सहरूलाई, त्यसको हायर अफिसियल्सहरू पर्दा पछाडि बसेर पनि यो काम भएको हुनसक्छ। त्यस कारण यो कुरालाई खालि महिमान सिंहलाई मात्रै एउटा चाहिँ राखेर मात्रै हेर्न मिल्दैन। अब अहिले नै हामी त्यो आधिकारिक रूपमा त भन्न मिल्दैन कि को इन्भल्भ छ को छैन के छ। त्यसकारण यसको चाहिँ it require serious investigation. यसले चाहिँ के छ भने एउटा गम्भीर चाहिँ अनुसन्धानको माग गर्दछ।
तर नेपालमा विगतमा हुने
यो मामिला खालि महिमान सिंहमा मात्रै चाहिँ केन्द्रित गरेर अनुसन्धानलाई टुङ्ग्याउन मिल्दैन। यसको चाहिँ अरू पाटाहरू के छन् र मेरो विचारमा चाहिँ यसमा अरू पोलिटिकल लिडरहरू को इन्भल्भ छन्। मेरो विचारमा यदि महिमान सिंहको कल रेकर्डहरू, उनको को कोसँग टेलिफोनिक कन्भर्सेसन भएको थियो के थियो, त्यसबाट पनि धेरै कुराहरू खुल्न सक्छ। त यो एउटा अत्यधिक सम्भावना छ कि एउटा पोलिटिकल गेम प्लान अन्तर्गत यो एउटा रचिएको साजिस पनि हुनसक्छ। त्यो हो भने यो चाहिँ एउटा आइसोलेटेड इस्यु मात्र होइन, यो it's a part of the larger game plan. र यसबाट चाहिँ के छ भने एउटा कोर्टको क्रेडिबिलिटी इरोड गर्दछ र कोर्ट अफिसियल्सहरूलाई एउटा पोलिटिकल गेम प्लान अन्तर्गत युज हुन सक्दा रहेछन्, युज are misuse हुन सक्दा रहेछन्। भन्दाखेरि यो एउटा सिरियस म्याटर हो र यसलाई चाहिँ के छ भने यो यतिकै महिमान सिंहको यो पहिला पनि यस्तो काम गर्ने गर्थे, उटपटाङ टाइपको लेखेको होलान् भनेर त्यसलाई चाहिँ त्यतिकै चाहिँ डिसमिस गर्नु हुँदैन। यसको चाहिँ सबै पाटाहरूको बारेमा, किनभने यसले के गर्यो भने कोर्टको एउटा धेरै ठुलो ड्यामेज गर्यो, त्यसको क्रेडिबिलिटीमा, त्यसको इन्टिग्रिटीमा सिरियस ड्यामेज गर्यो। अब त के भयो भने अदालतबाट जस्तो भन्नुहोस् न, यहाँबाट हुम्लामा कुनै पत्र पुग्छ, ताप्लेजुङमा पुग्छ, दूरदराज ठाउँमा पुग्छ, तत्काल भेरिफिकेसन, मान्छेले छोड भनेको छ, छोड्ने हो कि होइन के हो, अब त्यसलाई तत्काल भेरिफिकेसन गर्ने पनि चाहिँ टेक्नोलोजी नहुन सक्छ, जटिलता हुनसक्छ। त्यस कारण अब हरेक चाहिँ के छ भने अदालती पत्राचारहरू शङ्काको घेरामा हुने भए भन्दाखेरि त यसले त सिरियस ड्यामेज गर्यो नि।
त्यति यो सिरियस ड्यामेजलाई बचाउनको लागि त एउटा प्रक्रिया भनेको अनुसन्धान नै हो।
हजुर,
तर नेपालमा हुने गरेका अनुसन्धानहरूको विगतका ट्र्याक हेर्ने हो र ठुल्ठुला काण्डहरूको विषयमा अनुसन्धान गरेको हेर्ने हो भने सुन काण्डै भनौँ, जग्गा काण्डहरू भनौँ, यी काण्डहरूलाई हामीले यदि प्रमाणको रूपमा लिने हो भने यसमा ठुल्ठुला व्यक्तिहरू त फस्नुभन्दा पनि तलका कर्मचारीहरू, मोहराहरू जो हुन्छन् उनीहरू फस्ने गरेका छन्। यो काण्ड पनि यतिमै सीमित हुँदैन होला भनेर हामीले आशंका गर्न सक्दैनौँ।
र त्यो सम्भावनालाई इन्कार गर्न सकिँदैन, किनभने तपाईँले भने सही हो, यहाँ चाहिँ अनुसन्धान पनि एउटा मोटिभेटेड एउटा ढङ्गले गरिन्छ, कसलाई फसाउनु छ, कसलाई उम्काउनु छ, कसलाई क्लिन चिट दिनु छ, त्यो कुरालाई ध्यानमा राखेर मध्यनजर गरेर एउटा अनुसन्धान, तथाकथित अनुसन्धानको प्रक्रिया अगाडि बढाइन्छ। अनुसन्धान चाहिँ वस्तुगत हुँदैन, क्रेडिबल हुँदैन, विश्वसनीय हुँदैन। त्यस कारण के छ भने नेपाल एउटा दण्डहीनता अत्यधिक भएको मुलुकको सूचीमा पर्दछ, कानुन कार्यान्वयन नगर्ने मुलुकहरूको सूचीमा पर्दछ र अनुसन्धान भइहाल्यो भने पनि एक त विक इन्भेस्टिगेसन हुन्छ, अर्को कुरो सेलेक्टिभ प्रोसिक्युसन हुन्छ। मुद्दा चलाउँदाखेरि पनि अब कहिलेकाहीँ चाहिँ के छ भने मूल अभियुक्तहरूलाई, मूल अपराधीहरूलाई चाहिँ बचाइन्छ, उनीहरूलाई मुद्दै चलाइँदैन। जसो भन्नुहोस् न, कोशीका एकजना मन्त्री थिए, केही महिना अगाडिको घटना हो।
हो,
अब उनी आफै कानुन मन्त्री थिए, मानव तस्करीमा इन्भल्भ थिए, उनले चाहिँ युवाहरूलाई लिएर जापान पुर्याएका थिए, उनलाई जापानबाट डिपोर्ट गरियो। अब ती युवाहरू जो डिपोर्ट भए उनको साथमा तिनीहरूलाई चाहिँ मुद्दा चलाइयो मानव तस्करीको, जो आफै भिक्टिम हुन्, जसले पैसा तिरेको छ।
रिपोर्ट भए।
अब नेपालमा अत्यधिक बेरोजगारीले गर्दाखेरि मान्छे मर्ता क्या नै कर्ता भने जस्तो गरेर जसलाई पनि पैसा बुझाएर यदि विदेश जान पाइन्छ भने मान्छे जान तयार छन्। ती युवाहरूलाई चाहिँ मुद्दा चलाइयो, जुन मेन कल्प्रिट हो उसलाई चाहिँ मुद्दा नचलाउने निर्णय हो। त्यस कारण के छ भने अब यो मुलुकको जुन अनुसन्धान प्रक्रिया छ, कानुन कार्यान्वयन गर्ने निकायहरू छन्, महान्यायाधिवक्ताको कार्यालय छ, सेलेक्टिभ प्रोसिक्युसन हुन्छ। त्यहाँ चाहिँ के छ भने यदि तपाईँको सत्ताको ग्यालेरीसँग तपाईँ वेल कनेक्टेड हुनुहुन्छ भने तपाईँमाथि अनुसन्धान पनि हुँदैन, तपाईँमाथि अनुसन्धान भइहाल्यो भने फेरि मुद्दा पनि नचल्न सक्छ। अनुसन्धान हुँदैमा मुद्दा कहिले प्रहरी प्रतिवेदनले क्याटेगोरिकली लेखेर दिएको कुरामा पनि चाहिँ के हुन्छ भने मुद्दा चल्दैन। यही रवि लामिछानेकै केसमा पनि जबसम्म उनी गृहमन्त्री थिए तबसम्म उनीमाथि कुनै अनुसन्धान भएन। प्रहरीले कतिसम्म आइजिपीले नै आएर संसदीय समितिलाई ढाँट्नुभयो र के भन्नुभयो भने उहाँमाथि त कुनै उजुरी नै परेको छैन। तर जब उहाँ चाहिँ गृहमन्त्रीबाट खुस्किनुभयो अनि त्यो उहाँको विरुद्धको इजुरी पनि दर्ता भएको भेटियो। उहाँमाथि प्रहरी प्रतिवेदन थियो, जस्तो रूपन्देहीकै प्रहरीले लेखेको थियो कि उहाँलाई चाहिँ मुद्दा चलाउने पर्याप्त प्रमाण छ भनेर लेखेको थियो। तर त्यो प्रहरी प्रतिवेदनलाई चाहिँ अनुसन्धानलाई त्यो प्राप्त भएका प्रमाणहरूलाई नजरअन्दाज गरेर सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो। आखिर त्यही प्रमाणको आधारमा उनी थुनिएका हुन् नि। त्यही रूपन्देही प्रहरीले गरेको अनुसन्धान पहिला त मुद्दै चलेको थिएन नि, यही महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाएको थियो। जबसम्म उनी गृहमन्त्री थिए महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग भएको थियो। त्यस कारण अब यहाँ त के छ भने यो एउटा गम्भीर विडम्बना छ। यो हामी लोकतन्त्र भन्छौँ, लोकतन्त्र भनेकै विधिको शासन हो। लोकतन्त्र भनेकै राज्य चाहिँ सबैका लागि निष्पक्ष हुनुपर्छ, बराबर हुनुपर्छ र कसैलाई चाहिँ काखा कसैलाई पाखा गर्न मिल्दैन। कसैलाई चाहिँ एक्सन लिने, कसैलाई मुद्दै नचलाउने, कसैलाई समाज निर्दोष व्यक्तिलाई पनि फसाउने, यो किसिमको जुन प्रवृत्ति छ अत्यन्तै यो घातक छ। यसले विधिको शासनलाई कमजोर बनाएको छ र नागरिकलाई असुरक्षित बनाएको छ। किनभने राइट टु जस्टिस, हरेक नागरिकलाई न्यायको अधिकार छ, न्यायको सुनिश्चितता हुनुपर्छ, न्यायको पहुँच हुनुपर्यो। र कुनै पनि व्यक्ति यदि उसले ल ब्रेक गरेको छ, कानुन तोडेको छ भने उसले कसुरको मात्रा अनुसार उसले चाहिँ दण्ड पाउनै पर्छ, उसलाई मुद्दा हुनैपर्छ, चल्नै पर्छ। अब यहाँ त मुद्दा चलाउने नचलाउने कुरामा महान्यायाधिवक्ता कार्यालयलाई एउटा स्वेच्छाचारी ढङ्गले क्रियाकलाप गर्दछ। प्रहरीले पनि पहिला त जाहेरी नै लिँदैन, अलि पावरफुल शक्तिशाली व्यक्तिको विरुद्धमा तपाईँ जानुभयो भने यही रवि लामिछानेकै फेरि उदाहरण दिन्छु म, किनभने उनी गृहमन्त्री हुँदाखेरि अब जाहेरवाला भन्छन् कि हामी प्रहरीमा उजुरी लिएर जाँदाखेरि हामीले कुटेर पठाइयो, चुटेर पठाइयो, बेइज्जत गरेर पठाइयो, हाम्रो उजुरी नै ग्रहण गरिएन, जाहेरी नै दर्ता हुँदैन। तपाईँ एउटा प्रभावकारी व्यक्ति छ, त्यसमा पनि यदि सत्तारूढ दलसँग सम्बन्धित छ भने त्यसको चाहिँ एफआइआर पनि दर्ता हुँदैन, त्यसमाथि कुनै इन्भेस्टिगेसन पनि हुँदैन। इन्भेस्टिगेसन भइहाल्यो भने प्रहरीले कहिलेकाहीँ आँट गरेर चाहिँ प्रतिवेदन दिइहाल्यो, ल होइन यसमाथि मुद्दा चलाउने सम्मको प्रमाण छ भनेर दियो भने पनि मुद्दा चलाइँदैन। त्यसपछि त्यस कारण अब यो खालको अहिले यो स्थिति विद्यमान छ। त्यस कारण यो मुद्दामा, यो इस्युमा पनि अब महिमान सिंह फ्रन्टमा देखिए, अब उनलाई उनको त सिग्नेचर छ, उनले त अब होइन भन्न सक्ने स्थिति भएन। तर अब उनलाई मात्रै एउटा चाहिँ तारो बनाएर अब अरूमाथि इन्भेस्टिगेसनै नगरेर, किनभने यसको पछाडि एउटा ल ठिक छ, एउटा कोर्टको अफिसियल इन्भल्भ होला नहोला, तर राजनीतिक पात्रहरू इन्भल्भ छन् कि, यसमा चाहिँ के छ भने लेनदेन भएर यो पत्र लेखाइएको छ कि, किनभने यही टाइमिङमा किन लेखाइयो पत्र?
त्यही त त्यसको अनुसन्धान जरैसम्म पुगेर गर्न सक्ने ल्याकत हाम्रो अनुसन्धान सम्बन्धीको निकायले राख्छ कि राख्दैन?
यो यसको चाहिँ पोलिटिकल होइन, अब राख्छ, अब हामीले अब राख्दैन भन्न त हुँदैन। नेपालको प्रहरी चाहिँ भेरी स्मार्ट नै छ। यदि चाहिँ उसले फ्री ह्यान्ड पायो भने राजनीतिक दबावबाट मुक्त भयो भने राम्रो अनुसन्धान गर्छ।
हो, मैले त्यही भन्न खोजेको। फ्री ह्यान्डको सम्भावना छ।
हो, त्यो चाहिँ अब दबावहरू हुन सक्छन्, किनभने यसमा चाहिँ पोलिटिकल एक्टर्सहरूको इन्भल्भमेन्ट हुनसक्छ। किनभने त्यो पर्टिकुलर डे जुन दिन अधिवेशन हुँदै यो एकताको घोषणा हुँदै थियो, ठ्याक्कै त्यही बेला भयो नि।
एकता घोषणा।
त्यस कारण यसमा राजनीतिक पात्रहरूको पनि इन्भल्भमेन्ट छ भन्ने कुरालाई हामी अहिले इन्कार गर्न सक्दैनौँ, त्यो हुनसक्छ।
ल ठिक छ। अब हामी यो फैसला गर्ने र त्यसलाई कार्यान्वयन गर्ने दुई छुट्टा छुट्टै निकायहरू हुन्। फैसला गर्ने राज्यको तेस्रो अङ्गको रूपमा रहेको न्याय क्षेत्र, अर्को कार्यान्वयन गर्ने सरकार हो। अब यो कार्यान्वयन गर्नको लागि चाहिँ यत्तिको हतारो किन गर्छ यो निकायले जहिले पनि जुनसुकै बेलामा पनि? अब यही केसमा पनि यो पत्र कतिको जायज हो अथवा होइन भनेर यो सधैँ यस्तै हुन्थ्यो कि पत्र आउने बित्तिकै टिम हिँडिहाल्थ्यो कि के हुन्थ्यो यसमा खासमा?
होइन, अब यो पनि के छ भने अब यसमा चाहिँ म के भन्छु भने अब नेपाल प्रहरीलाई अब यसमा चाहिँ चुकेको भन्छु म। अब उनीहरूको गलत मनसाई थियो भन्ने चाहिँ मलाई लाग्दैन प्राइमा फेसी रूपमा हेर्दाखेरि।
त्यो पत्र चाहिँ चाहिन्छ नै होइन, पत्र बिना त।
होइन, पत्र बिना त हुने भएन। कहिलेकाहीँ के हुन्छ नि, यो एउटा चाहिँ चर्चित व्यक्ति इन्भल्भ भएको नाताले प्रहरीलाई चाहिँ के छ भने आफ्नो काम देखाउने एउटा मौका पनि हो। पत्र आयो ल हामीले तत्काल कार्यान्वयन गऱ्यौँ, किनभने यहाँ चाहिँ प्रहरीको धेरै आलोचना भइरहेको छ। जस्तो भन्नुहोस् न, कतिजना सांसदहरू यहीँ काठमाडौँमै घुमिरहेको थिए सहकारी मुद्दामा, उनीहरूलाई चाहिँ गिरफ्तारै गरिएको थिएन, अदालतबाट पक्राउ पुर्जी अलरेडी जारी भएको थियो। भनेपछि अत्यधिक आलोचनाको शिकार भएको थियो।
यो कमजोर देखिएका राजनीतिक व्यक्तिहरूलाई मात्रै यो तदारुकता किन?
र हो, अब यो पनि के छ भने हो, यो एउटा गम्भीर प्रश्न हो। किनभने हालाकि अब यदि गुड फेथमा गरिएको हो भने आखिर चाहिँ के छ भने उहाँहरूले अदालतबाट पत्र आएको पत्रलाई ट्रस्ट गर्नुभयो होइन। यद्यपि उहाँहरूले आफ्नो चाहिँ कानुनी अलिकति पनि लिगल माइन्ड युज गर्नु भएन, एउटा लिगल लिट्रेसीको पनि अभाव देखिन्छ। किनभने पत्रको भाषाबाट पनि अलिकति बुझ्न सक्नु पर्थ्यो र त्यसमा चाहिँ भेरिफिकेसन चाहिँ गर्नु पर्थ्यो, जेलरले पनि भेरिफिकेसन गर्नु पर्थ्यो। उहाँले त के छ भने समातेर ल्याएपछि भित्र पुर्याइ नै दिनुभयो होइन, त्यसको कुनै भेरिफिकेसन गर्नु भएन। त्यस कारण अब त्यो पार्टमा अब हालाकि यो प्रहरीले गुड फेथमा गरेको कुरोलाई म अन्यथा भन्दिनँ, किनभने अदालतबाट पत्र गएपछि कार्यान्वयन चाहिँ गर्नै पर्थ्यो। तर अलिकति चाहिँ त्यो पत्रलाई ध्यानपूर्वक पढ्दाखेरि अलिकति चाहिँ वास्तविकता थाहा हुन सक्थ्यो। तर अब त्यो त्यतातिर प्रहरी लागेन, एकैचोटि समात्नै दौडियो। त्यो अब चाहिँ के छ भने अब रेशम चौधरी एउटा चर्चित व्यक्ति हुन्, यिनलाई हामीले तत्काल समात्यौँ भने योभन्दा अगाडि हामीले गरेको जुन ढिलाइहरू थियो जस्तो भनौँ न अदालतको पक्राउ पुर्जी हुँदा पनि अब कतिजना सांसदहरू फरारको लिस्टमा छन्, तिनीहरूले पक्राउ गरिएको छैन।
सर्वोच्च अदालतको लेटर हेडमा आएको छ पत्र।
त हामीले यो त्यसको क्षतिपूर्ति, त्यसको भरपाई गर्नलाई पनि ल कहिलेकाहीँ हुन्छ 10वटा नराम्रो काम गर्नुभयो, तर एउटा राम्रो कामले मान्छेले त्यसलाई ढाक्न खोज्छ नि कुनै इन्स्टिट्युसनले। एउटा दुईवटा राम्रो काम गर्यो भने ए होइन हामीले राम्रो काम पनि गरेको छौँ भनेर त्यो चाहिँ त्यो एउटा अत्यधिक यो चाहिँ अतिरिक्त सक्रियता जुन देखियो त्यसको कारण त्यो हुनसक्छ। या अब चाहिँ के छ भने यसमा एउटा रेसियल एउटा इस्यु पनि हुनसक्छ, तपाईँले भने जस्तो त्यो पनि हुनसक्छ। तर एनिवे प्रहरीबाट पनि चुक भएकै हो र जेलरबाट पनि चुक भएकै हो।
अब यो चुक भयो भनिराख्दाखेरि तपाईँले यो बारम्बार हुने चुकहरू हुन्। अघि तपाईँले नाम लिनुभयो एकजना पात्रको, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भनौँ रवि लामिछानेलाई पक्राउ गर्दाखेरि बिना पक्राउ पुर्जी नै फेरि घरमा पुगे भन्ने पनि चर्चा छ।
अब त्यो कुरामा यस्तो छ, त्यो कुरा होइन, त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ त यस्तो छ, अलरेडी अदालतको आदेश भइसकेको छ, त्यो केसको अलिकति व्यवहार फरक हो, त्यसमा अलरेडी अदालतको आदेश आइसकेको छ।
पत्र हुँदाखेरि पनि प्रहरी घानमा पिसिने, पत्र नहुँदाखेरि पनि घानमा।
त्यो कुराको एउटा चाहिँ जानकारी गराउनु पर्थ्यो। जानकारी गराउने सम्मको कुरा हो। त्यसलाई चाहिँ अब धेरै ठुलो चियाको कपमा तुफान ल्याउनु भन्दा पनि अदालतको आदेश त अलरेडी उनीमाथि मुद्दा चलिसकेको छ, अलरेडी पक्राउ पुर्जी जारी भएर मुद्दा चलेर अहिले चाहिँ धरोटीमा रिहा भएको व्यक्ति हुन्। अदालतले के गर्यो भने त्यो आदेशले उल्टाइदियो। जिल्ला अदालतले धरोटीमा राखेको थियो, 1 करोड धरोटीमा राखेको थियो, बुटवल उच्च अदालतले त्यसलाई चाहिँ उल्टाइदियो भनेपछि अब फेरि चाहिँ वारेन्टै जारी चाहिँ हुने होइन।
उल्ट्याइदियो।
त्यो चाहिँ के छ भने अदालतको त्यही तपाईँले आदेश जनाउ पुर्जी भनौँ न, एउटा जनाउ पुर्जीसम्म
अब त पक्राउ पुर्जी नै जनाउ पुर्जी भन्दा पनि होइन र
कुन चाहिँ होइन रामी होइन अदालतको यो होइन होइन अब होइन अब तपाईँले चाहिँ के छ भने अदालतको यो आदेशले तपाईँले चाहिँ तर पछि पत्र त दियो नि, पत्र दियो, त्यसमा पनि अलिकति त्यति धेरै हतारो नगरेको भए हुन्थ्यो, एकदमै राति नै गएर त्यो हतारो।
रवि लामिछानेको केसमा उसलाई त बाहिरै बस्नु भनेको थियो जिल्ला अदालतले, अब पक्राउ गर्नु त भन्नु पर्यो नि।
तर अब एउटा कहिलेकाहीँ के हुन्छ भने अब पात्रहरू फरार भइदिन्छन्, त्यो पनि हुन्छ नि, पात्रहरू फरार भइदिन्छन्।
हो त्रिपाठी सर, यसलाई अलिकति क्लियर पारिदिनु त, यसलाई अलिकति केलाइदिउँ न त। त्यसो भए जुन हतारो त्यतिखेर तपाईँले पनि स्वीकार्नुभयो, त्यति हतार नगरे भए हुन्थ्यो, भोलिपल्टै गर्दा पनि हुन्थ्यो नि त बिहान भने जस्तो।
तर होइन, यसको रिस्क फ्याक्टर पनि छ फेरि होइन। अब त्यति भन्दै गर्दा रिस्क फ्याक्टर के छ भने मान्छे फरार भइदिन्छ, अनि फेरि एउटा प्रश्न के उठ्थ्यो भने ल यहीँ काठमाडौँमै थियो मान्छे, प्रहरीले चाहिँ भाग्ने मौका दियो, त्यो पनि त आरोप आउँछ नि त। त्यसको
रवि लामिछाने भाग्ने सम्भावना तपाईँ नढाँटी भनिदिनु त कति थियो, भाग्थ्यो होला तिनी भन्ने त्यो सम्भावना चाहिँ?
होइन होइन फरार अब के भन्न सकिन्छ र, को फरार हुन्छ र को हुँदैन। अब किनभने अब त अदालतको अहिलेसम्म त उनलाई एउटा अनुसन्धानको सिलसिलामा थिए, अहिले त अदालतले फेरि थुनामै राख्नु भन्दाखेरि त त्यो लामो समयसम्म थुनामा जान सक्ने भयो, सम्पर्कविहीन भइदिन्छ नि मान्छे, सम्पर्कविहीन ट्र्याक गर्न गाह्रो हुनसक्छ, त्यस कारण त्यो प्रश्न उठ्न सक्छ। र एउटा के हुन्छ भने को व्यक्ति भाग्छ भाग्दैन भन्दा पनि कानुनको आफ्नो एउटा कोर्स हुन्छ, हरेक एउटा इन्स्योर गर्नु पर्यो कि यो व्यक्तिलाई अदालतको आदेश भइसकेको छ, यसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, त्यो कुरा चाहिँ सुनिश्चित गर्नुपर्ने त्यो चाहिँ एउटा चाहिँ प्रहरीको दायित्व हो होइन। त्यसकारण प्रहरीले त्यो आफ्नो दायित्व निर्वाह गर्यो। अब त्यसकारण त्यसलाई कहिलेकाहीँ के छ भने ढिना मसिना कुरा गरेर त्यो इस्युलाई चाहिँ त्यो डाइल्युट चाहिँ हुँदैन। त्यो चाहिँ के छ भने आखिर उच्च अदालतले जिल्ला अदालतको धरोटी चाहिँ को आदेश बदर गरिसकेको छ, थुनामा राख्नु भन्ने आदेश जारी भइसकेको छ भने अब त्यसमा फेरि एकदम यो धेरै प्रश्न उठाउनु पनि त्यसको औचित्य छैन।
ए अब यो मैले हिजो कि अस्ति एउटा समाचारमा देखेको थिएँ, अब रवि लामिछानेको प्रसङ्ग उठिहालेको भएर, जुन जाहेरीको आधारमा अनुसन्धान भयो ती जाहेरीकर्ता मध्येका 7 जना मध्येका एकजना जसको नाम सबैभन्दा माथि उल्लेख थियो, ती व्यक्तिले मैले जाहेरी दिएकै होइन भनेर यतिखेर समाचारहरू बाहिर आइरहेको छ। यस्तो केसमा के हुन्छ?
होइन, पहिला कुरा त एउटा के बुझ्नु पर्यो भने अनावश्यक त्यो इस्युलाई विवाद बनाइँदैछ। जस्तो कुनै व्यक्तिको हत्या भयो, मान्छेले पहिला के उजुरी दिन्छ, यो को व्यक्ति हो, यो घटनाको अनुसन्धान गरी पाऊँ भनेर न उजुरी दिन्छ। उनले पनि दिए हाम्रो पैसा, उनलाई थाहा छैन नि त्यसको पर्दा पछाडि को कसको छ। उनले एउटा सहकारीमा पैसा राखे, यसमा हाम्रो चाहिँ के छ भने हामी ठगियौँ, हाम्रो पैसा फिर्ता भएन, बचत फिर्ता भएन, यसमा चाहिँ कारवाही गरी पाऊँ भनेर दिए होइन। भनेपछि प्रहरीले अनुसन्धान गर्दाखेरि त्यसमा धेरै पात्रहरू भेटियो, एउटा रवि लामिछाने पनि भेटियो। अनि अहिले आएर त्यो इस्युमा मैले रवि लामिछानेको नाम दिनु नदिनुसँग के औचित्य छ र? प्रहरीको अनुसन्धानले देखायो, तपाईँले चाहिँ यसमा अनुसन्धान गरेर कारवाही गरी पाऊँ भनिसकेपछि अब उनलाई त त्यसमा रवि लामी होइन, त्यो जाहेरी एउटै कुरा हो।
उजुरी र जाहेरी भन्ने कुरा फरक फरक कुरा होइनन् र?
उजुरी भन्नुहोस्, एउटै उजुरी भन्नुहोस्, जाहेरी भन्नुहोस्।
एउटै हो,
जाहेरी भनेको एउटा फर्मल चाहिँ कानुन फर्म्याटमा जाने भयो, प्रक्रिया भयो।
एउटा फर्म्याटमा जाने भयो।
उजुरी भनेको ठाडो पनि हुन सक्ने भयो। तर पनि कुनै पनि मार्फत अदालतले एउटा के हुन्छ भने प्रहरीलाई तपाईँले जाहेरी नदिए पनि, तपाईँले उजुरी नगरे पनि इन्भेस्टिगेट गर्न सक्छ
त्यो सक्छ। मैले यो पर्टिकुलर केसलाई मात्रै भनेको,
होइन। त्यस कारण यो पर्टिकुलर केसमा पनि त्यसमा अब केही दबाब सबाब होला होइन, केही मेनिपुलेसन होला, अरू मान्छेले त त्यो भनेको छैन, त्यत्रोजना उजुरीवाला छन्, त्यत्रो जाहेरकर्ता छन्, अरूले त त्यो प्रश्न उठाएको छैन।
यो समाचारको अर्थ केही रहन्छ कि रहँदैन?
त्यो केही पनि अर्थ होइन, त्यो चाहिँ स्टन्ट हो, त्यो चाहिँ फेक, यो चाहिँ क्रिएट गर्न खोजिएको हो। र मलाई लाग्छ त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने जाहेरीवालाहरूलाई पीडकले, यो धेरै केसहरूमा हुन्छ। कहिलेकाहीँ के छ भने बलात्कार मुद्दामा, मानव बेचबिखनको मुद्दामा चाहिँ के छ भने पीडित व्यक्ति त कमजोर हुन्छ नि त, पीडकहरू शक्तिशाली हुन्छ नि, उनीहरूले प्रलोभन दिएर गरेर पनि उनीहरूलाई होस्टाइल बनाउँछन्, उल्टो बयान दिन लगाउँछन्, तर अदालतले त्यसलाई सधैँ स्वीकार गर्दैन। के भन्छ भने एउटा पीडित व्यक्तिलाई किनभने पीडक धेरै शक्तिशाली छ, प्रलोभनमा दिएको हुनसक्छ, धम्की दिएको हुनसक्छ, त्यस कारण यसलाई वास्ता गरिँदैन। तपाईँले उजुरी त दिएकै हो नि, उजुरीमा यसको खोज तलास गरी अनुसन्धान गरी कारवाही गरी पाऊँ भनेकै छैन। भनेपछि त्यसका जो जो पात्रहरू छन् त्यसमा जसो भनौँ न, अब त्यो ठगीमा को को इन्भल्भ छ, को को इन्भल्भ छ। तपाईँ एउटा सहकारीमा खाता खोल्नुभयो, त्यसको सञ्चालक जम्मै हेरेर तपाईँ खाता खोल्नुहुन्छ, त्यसको चाहिँ त्यसपछि कतिवटा बोर्ड अफ डिरेक्टर चेन्ज हुन्छ तपाईँलाई थाहा हुन्छ, कसलाई कसलाई ऋण प्रवाह गरेको छ झुटो त्यो सबै तपाईँलाई थाहा हुन्छ।
भनेपछि
तपाईँले त एउटा उजुरी दिनुभयो, मेरो बचत फिर्ता पाऊँ र कारवाही गरी पाऊँ, त्यसमा व्यक्तिको नाम तपाईँले राख्नुभयो राख्नु भएनसँग मतलब हुँदैन। प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि यो व्यक्ति त्यसमा इन्भल्भ भएको देखियो, तिनीहरूले मुद्दा चलायो, त्यसको कुनै पनि अर्थ छैन।
भनेपछि त्यसको कुनै पनि अर्थ रहँदैन।
त्यो अन्नेसेसरी त्यसलाई चाहिँ यो पनि एउटा चाहिँ कसरी अनुसन्धानलाई दुरुपयोग गरे, कसरी चाहिँ यो विचाराधीन मुद्दालाई दुष्प्रभावित गर्ने एउटा दुस्साहस मात्रै हो। र वास्तवमा यो कुराले पनि अदालतले फुली सिरियसली लिनुपर्छ कि जाहेरवालाले कसरी यो चाहिँ प्रेसरमा पारेर, दबावमा पारेर यो चाहिँ यो यस्तो खालको स्टेटमेन्ट दिन लगाइदिन्छ। अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम हुनसक्छ। यो चाहिँ के छ भने पीडितलाई, जाहेरीकर्तालाई चाहिँ प्रेसर दिनु, त्यो यदि त्यसको प्रमाण भेटियो भने यो गम्भीर मामिला हुन्छ।
हस् त्रिपाठी सर, समयको अभावले तपाईँलाई मैले अब धेरै उत्तर दिने समय दिन सकिनँ।
Thank you so much, thank you so much.
हस्, thank you. दर्शकवृन्द, आजको प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev.